हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई स्वागत छ सुमन भ्लगमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन भ्लग? आज चाहिँ तपाईहरुलाई मैले मेरो फेसबुकको यात्रा, कसरी म फेसबुकमा आएँ, कसरी स्याङ्जाको सोझो कान्छो यसरी कमेडी भिडियो गराउन सक्ने भयो है। धेरैजनाले कमेन्टमा सोध्नुहुन्छ हैन, हाम्रो त भ्युजै आउँदैन, एक पैसा पनि कमाइ छैन, कसरी हो? एकैचोटि म पनि महिनामा यत्रो, ल हेर्नुहोस् यहाँ अर्निङ $8,000, $8,300 इन्टु 135, मतलब 135, एक डलर बराबर 135 हुन्छ। यति कमाउन सक्ने मान्छे एकैचोटि भएको पनि होइन। मेहनत, सङ्घर्ष, लगनशील होइन, मेहनती, रेगुलरली भिडियो अपलोड गर्ने, यो कमेडियन कसरी यत्रो भिडियो गराउन सक्ने भए? म एकैचोटि बनेर आएको होइन, म सानैदेखि हुर्किएर ठुलो हुँदै आएको हो। म जसरी बढेँ यो फेसबुक यात्रा पनि त्यसरी नै सङ्घर्ष गर्दै मेहनत गर्दै अगाडि बढेको हुँ म फेसबुकमा है। आज विशेष तपाईँहरूलाई मेरो फेसबुक यात्रा तपाईँहरूलाई कस्तो थियो, कसरी म फेसबुकमा आएँ। म पनि मरिमरि 24 घन्टा काम गर्थेँ के गाइस। 24 घन्टा कसरी, यो भन्दाखेरि त फुटानी लाग्यो भन्नुहुन्छ। धेरैजना मान्छेहरूले मलाई भेट्नुहुन्थ्यो, मेरो कम्पनीको साथीहरूलाई थाहा छ कि मैले कम्पनीमा 12 घन्टा ड्युटी, सेक्युरिटीमा 12 घन्टा ड्युटी गर्थेँ कि। राति 4 घन्टा सुत्न पाइन्थ्यो सेक्युरिटीमा काम गर्दाखेरि। राति 12 बजेबाट 1 2 3 4 बजेसम्म सुत्न मिल्थ्यो। त्यतिसम्म सुतेर मैले पैसा कमाउँथेँ काम गरेर। राति सेक्युरिटीमा काम गर्दा गर्दै मलाई इन्डियाको युट्युबरले एउटा भिडियो अपलोड गरेको रहेछ फेसबुकमा, फ्याट्ट भेटेँ। फेसबुकबाट राम्रो अर्निङ गर्न सकिन्छ भिडियोहरू हालेर, ओरिजिनल भिडियो बनाएर। यसको बारेमा म त्यति लेखा पढाइ गरेको मान्छे पनि थिएन, मैले पनि अरूकै भिडियो हेरेर सिकेको। ब्याङ्क सेटअप गर्दा पनि अरूकै भिडियो हेरेर ब्याङ्क सेटअप गरेको। कसैले कसैलाई यहाँ हेल्प गर्दैन है, गर्ने भनेको आफैले हो। एउटा न एउटा कला हुन्छ मान्छेसँग, एउटा एउटा मेहनत गर्न जान्नुपर्छ, एउटा न एउटा कला देखाउन जान्नुपर्छ के। अनि त्यो भिडियो भेट्न साथ फेसबुक पेजबाट या प्रोफाइलबाट राम्रो अर्निङ गर्न सकिन्छ अरे भनेर त्यो भिडियो मैले देखेपछि मेरो फेसबुक प्रोफाइललाई मैले प्रोफेसनल मोडमा गराएँ त्यही भिडियो हेरेर। अनि भिडियो अपलोड गर्न सुरु गरेँ। मैले पहिला टिकटकमा भिडियो गराउँथेँ। यो टिकटकमा भिडियो गराउँदाखेरि यो तपाईँहरूले हाम्रो भाइरल जोडी छन् नि जुन एलिजा र आयुष, यिनीहरूभन्दा पनि फर्स्ट हामी टिकटक बनाउँथ्यौँ कि। टिकटकमा त्यति बेलै मेरो यो कोभिड टाइमभन्दा पनि अगाडि हो के है, धेरै अगाडि हामी भिडियोहरू गराउँथ्यौँ, फनी भिडियोहरू बुढाबुढीको है। अनि त्यही भिडियो मैले फेसबुकमा अपलोड गर्न थालेँ है। धेरैजनाले ए भाइरल हुन खोज्यो, एलिजा र आयुष जसरी भाइरल हुन खोज्यो, उहाँहरूभन्दा पनि मेरो भिडियोहरू गएर हेर्नु होला टिकटकमा एमडी सुमन 64 छ टिकटकको आइडी, त्यहाँ गएर हेर्नु होला कति सालमा भिडियो अपलोड गरेको रहेछ मेरो बुढीको र मेरो भन्ने कुरा। हामीले बिहा गरेको पनि अहिले 8 वर्ष भइसक्यो है। अनि त्यही भिडियो मेरो ओरिजिनल थियो टिकटकमा, हामीले आफै मजा गरेको भिडियोहरू बनाउँथ्यौँ है, यताउति अलिअलि गरिन्थ्यो। त्यसरी भिडियोहरू हालेर मैले फेसबुकमा त्यही भिडियो डाउनलोड गरेर टिकटकमा हालिदिएँ। हालेको 1-2 हप्ता त भ्युज गएन मेरो पनि। पहिला सुरुमा कहाँ भ्युज आउँथ्यो, 100 200, ए के होला र यति भ्युजले भनेर फेरि एक हप्ता जति काम गर्न छोडिदिएँ। फेरि एक हप्तापछि फेरि भिडियो देखेँ मैले युट्युबरको, यो मेहनत गर्नुपर्छ, रेगुलरली काम गर्नुपर्छ, ओरिजिनल भिडियो हाल्नुपर्छ, बिचमा छोड्नु हुँदैन भनेर जानकारी पाएपछि फेरि डाउनलोड गरेर फनी भिडियोहरू बोतलले मेरो टिकटकमा हेर्नु होला, त्यो 5 मिलियन क्रस भएको छ त्यो भिडियोहरू। त्यो बोतलले टाउकोमा, प्लास्टिकको बोतलले, कोभिड टाइम थियो हाम्रो त्यति बेला, त्यो प्लास्टिकले बोतलमा टाउकोमा हानेको भिडियो ठ्याक्क मैले फेसबुकमा हालिदिएँ। त्यो एक हप्तापछि त्यो भिडियो भाइरल हुन थाल्यो। कति 3 मिलियन 4 मिलियन कि 6 मिलियन कति यस्तै गएको छ त्यो भिडियो। सुरुको भिडियो हेर्न सक्नुहुन्छ मेरो प्रोफाइलमा खोजेर। त्यो भिडियो हालेको ठ्याक्कै त्यही महिनामा इन्स्टिमेट लङ भिडियोको मोनिटाइज दिइहाल्यो कि है। सेटअप गरिहालेँ। सेटअप गर्ने बित्तिकै तपाईँको ब्याङ्क एकाउन्टहरू माग्यो। ब्याङ्क एकाउन्ट हाल्न पनि मलाई जानकारी थिएन, म पढे लेखेको थिइनँ, केही पनि थाहा थिएन। अन्धधुन्धमा भिडियो हेरेर मैले ब्याङ्क सेटअप गरेँ है। ब्याङ्क सेटअप गरेपछि दोस्रो महिनामा मेरो एडभान्स रिलको मोनिटाइज आयो, सेटअप दियो। त्यो सेटअप गरेँ, भिडियोहरू हालेँ, राम्रो अर्निङ बढ्न थालेँ। त्यही महिनामा तपाईँको नेपाली 46,000 47,000 समथिङ पैसा आएको थियो। मलाई केही पनि जानकारी थिएन, यो पैसा ब्याङ्कमा आउँछ कि आउँदैन भन्ने आश पनि थिएन कि, बिना आशमा काम गरेको। मलाई थाहै थिएन कि यसरी पैसा आउँछ, अझै पनि विश्वास थिएन, किन भन्दा हातमा पैसा ननिकालेसम्म त विश्वास कसैलाई लाग्दैन। अनि महिना मऱ्यो, 3-4 तारिक सेलेरी आएन, के अरे अर्निङ ब्याङ्कमा आएन, पैसा प्याड भएको पनि छैन, या आउँदैन होला भने। अनि अघिल्लो महिनामा त्यो कति 47-46 हजार नेपाली पैसा थियो, 200 कति डलर थियो के। अनि त्यहाँबाट 21, अर्को महिनाको 21-22तिर त्यो पैसा प्याड भयो। अनि प्याड त भयो, ब्याङ्कमा आउँछ कि आउँदैन, अहिलेसम्म नै आएको छैन। मेरो अनलाइन ब्याङ्किङ त्यति बेलै थियो। यो कुरा चाहिँ 13-14 महिना अगाडिको है, 2024 फेब्रुअरीतिरको। अनि त्यहाँबाट आउँछ कि आउँदैन केही उस पनि भएन क्या, आशै थिएन, थाहै थिएन। अनि त्यहाँबाट ठ्याक्क 3 बजेर म बुढी र म निक्लेर गएर एकचोटि चेक गरौँ न ब्याङ्कमै। त्यो दिन मैले अनलाइन ब्याङ्क चेक गरिनँ, गएर चेक गरेको त डक्रक्कै पैसा आयो। अनि त्यहाँबाट ल बुढी अब चाहिँ काम गर्नुपर्छ भनेर कम्पनीमा ओटी थिएन त्यति बेला। मैले फेसबुक मोनिटाइज गर्दाखेरि अघिल्लो महिनामा जुन हाम्रो 2024 को के अरे 2023 को डिसेम्बरसम्म 12 घन्टा ड्युटी गर्नु पर्थ्यो, ओटी थियो। जनवरी महिनाको पनि 2024 को जनवरी महिनाको पनि ओटी आधा आधी महिनामा ओटी चलिरहेको थियो। त्यहाँबाट फेब्रुअरीबाट ठ्याप्पै ओटी बन्द भयो कम्पनीमा। अनि मलाई टाइम मिल्यो, किन भन्दा सेक्युरिटीमा नि काम गर्ने, यता 8 घन्टा कम्पनीमा ड्युटी, त्यति गरेर 8 घन्टा ड्युटी गरेर 3 बजे रुममा जान्थेँ, 1 घन्टा रेस्ट गर्थेँ, 4 बजेबाट 5-6 बजे तक 2 घन्टामा भिडियो बनाएर मैले नेपालको 80,000 90,000 1 लाख अर्निङ गर्न थालेँ। गर्दै जाँदा 2-3 महिना बित्यो। 2-3 महिना पछाडि एउटा च्यालेन्ज आएको थियो कि एडवान रिल्समा, तैँले यो महिना $290 पैसा कमाइस् भने फेसबुकले तँलाई $100 बोनस दिन्छ एडवान रिल्स सर्ट भिडियोबाट भनेर एउटा च्यालेन्ज दियो। त्यो भिडियो मैले कसरी हैछ त, कसरी यसलाई यो च्यालेन्जलाई पुरा गर्ने हैछ त भनेर मैले युट्युबतिर इन्डियाको भिडियोहरू खोज्न थालेँ। म चाहिँ यसपट्टि धेरै चासो बढ्न थालेँ कि जब पैसा आएपछि त मान्छेलाई खुसी हुन्छ, मेहनत गर्न मन लाग्छ, जाँगर लाग्छ। अनि त्यहाँबाट खोज्न थालेँ युट्युबमा, खोज्दा खोज्दा एकजना युट्युबरले भिडियो बनाउनु भएको रहेछ इन्डियाकोले। उहाँले चाहिँ के भन्नुभएको थियो भने पहिला तपाईँले दुईवटा भिडियो हाल्नुहुन्थ्यो भने यो च्यालेन्ज पुरा गर्नको लागि 5वटा, 3टा, 4वटा, 6वटा भिडियो बढाउनुहोस् भनेर भन्नुभएको थियो। अनि मैले भात खाने टाइममा, रेस्ट टाइममा 12 बजे यसरी आफ्नो हातमा मोबाइल राखेर यसरी मोबाइल समातेर नेपालीमा बनाएको भिडियोहरू बुढीसँगको मिलियनमा गइदियो। दिनमा 4-5वटा भिडियोहरू दिन थालेँ। $290 पार गरेर पनि त्यो च्यालेन्ज पुरा भयो, पैसा चाहिँ $800 पुग्यो। अनि त्यहाँबाट तपाईँलाई यसको रेकर्ड पनि म हालिदिन्छु स्क्रिनसटमा, त $800 भन्दा माथि पुग्यो। अनि थाहा भयो कि भिडियो चाहिँ पेल्नु पर्दो रहेछ, धेरै भिडियो बनाउनु पर्ने रहेछ भन्ने जानकारी भयो। अनि त्यहाँबाट भिडियोहरू बनाउँदै गयो। अनि सेक्युरिटी काम पनि मैले छोडिदिएँ, कम्पनीमा काम गर्दै गर्थेँ। अहिले विगत 7 महिनादेखिबाट यता मैले कम्पनीमा काम गर्दिनँ, मेरो बुढीले पनि काम गर्दैन, हामी दुइटैले भिडियो बनाउँछौँ। यसरी म फेसबुकमा आएको है। मलाई त्यति गाह्रो पनि भएन, सजिलो पनि छैन यसमा है। मेहनत गर्नुहोस्, तरिका तपाईँ आफैले ढुन्ने हो, यहाँ कसैले कसैलाई हेल्प गर्दैन है। धेरैजनाले सोध्नुभएको थियो फेसबुकमा भिडियो कसरी बनाउन चासो भयो तपाईँलाई, कसरी फेसबुकमा आउनुभयो तपाईँ भनेर। मेरो फेसबुकको यात्रा यही हो, यसरी हो। अहिले मैले यो महिनाको अर्निङ तपाईँको नेपाल जाँदाको भिडियोहरू प्रत्येक भिडियोहरू मिलियन क्रस भएको थिएँ। यो महिनाको अर्निङ तपाईँको 8,385 समथिङ यति छ। तपाईँले यो पैसा मैले स्क्रिनसटमा हालिदिउँला, इन्टु 135 छ होला अहिले, $1 बराबर 135 रुपियाँ चेक गर्न सक्नुहुन्छ। यति पैसा आएको छ फेसबुकबाट मात्रै। युट्युबमा चाहिँ यो महिना $400 आएको छ। भनेपछि म अहिले लाखौँ पैसा अर्निङ गर्छु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। मेहनत हुनु पर्यो, लगनशील हुनु पर्यो। अनि यो बिचमा चाहिँ मैले भिडियो बनाइराख्दा ए कमाउन गएको छोरो खोलेनीसँग लायो है, इन्डोनेसियाको केटीहरूले लुटिदिन्छ, यसले के पैसा पठायो होला घरमा। म त्यति बेलै सेक्युरिटीमा काम गर्दा पनि घर प्रत्येक महिना पैसा जान्थ्यो कि, प्रत्येक महिना 20,000 25,000 आमाको नाममा पैसा जान्थ्यो, अझै पनि जान्छ है। पैसा मैले पठाइरहन्थेँ, कन्ट्याक्टमा रहिरहन्थेँ। गएर आमालाई पनि भेटेर आएँ, आमा पनि खुसी हुनुभयो, आइ जाइ गर्नुपर्छ बाबु भन्नुभयो। मेरो फ्यामिली परिवारबाट सबैबाट ठिक छ, आमालाई राम्रो माया गर्नुहुन्छ अनि नेपालीहरूले पनि धेरै माया गर्नुहुन्छ। मेरो फेसबुक चलेकै हाम्रो नेपाली दाजुभाइहरू, तपाईँहरूको सपोर्टले, बुवा आमा दाजुभाइ दिदीबहिनी सबैको सपोर्टले यसरी हो मैले फेसबुकबाट अगाडि बढेको। विगत तपाईँले फेब्रुअरी देखुन्, फेब्रुअरी महिनाकोबाट मैले अर्निङ गर्न थालेको, आज यो चाहिँ कति महिना छ, मेको महिना छ 2025को, 2024बाट कति महिना भयो तपाईँ आफै हिसाब गर्नुहोस्। यति महिनामा समथिङ भन्दाखेरि हिसाब गर्दा 40-45 लाख चाहिँ मैले अर्निङ गरेको छु फेसबुकबाट है। यो यथार्थ हो, मेहनत हो मेरो, लगनशील हो मेरो। त्यही भएर कुनै पनि कामलाई नछुट्याइकन मेहनतसँग आत्तिनु हुँदैन के गाई। तपाईँहरू धेरै आत्तिनुहुन्छ, धेरैजनाले कमेन्ट गर्नुहुन्छ हाम्रो मोनिटाइज नै दिँदैन, यत्रो भयो, एक महिना लाग्न सक्छ। पहिला त क्राइटेरिया थियो, अहिले क्राइटेरिया छैन। पहिला त 5000 फलो, फेसबुकको पोलिसी फलो गरेको हुनुपर्ने, अनि त्यहाँबाट 60 दिनभित्र 60,000 भ्युज ल्याइसक्नुपर्ने लङ भिडियोको लागि, त्यसरी क्राइटेरिया थियो। अहिले फेसबुकले त्यो क्राइटेरिया सबै हटाएर तपाईँलाई इन्भाइट ओन्ली राखिदिएको छ। सबैको हुन्छ, 1000मा पनि मोनिटाइज मिल्न सक्छ। मोनिटाइज भनेको you're profile अर्निङ भनेर लेख्छ नि, त्यो मोनिटाइज हुन योग्य छ। पैसाको लागि टुल्स मोनिटाइज हुनुपर्छ पैसा अर्निङ गर्नको लागि। त्यसको लागि तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन दिन्छ अहिले है। कन्टेन्ट मोनिटाइजेसनबाट फोटो, ट्याक्स, रिल सबैबाट त्यसबाट अर्निङ गर्ने हो। नेपालमा छैन, जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले मजाले गर्न सक्नुहुन्छ। फेसबुकमा भ्युज आउन ल्याउन कुनै पनि गाह्रो छैन, धेरैजना फेसबुकमा एक्टिभ हुनुहुन्छ है। त्यसैले मेहनत गर्नुपर्छ, आत्तिएर हुँदैन। मैले भन्न खोजेको धेरैजनाले सोध्नुभयो त हाम्रो मोनिटाइज नै भएन, बिचरा हरेस खानु भएको छ, फेसबुक छोडिदिन्छु म भन्नुभएको छ। नछोड्नुहोस्, रेगुलरली दिनुहोस् काम है। मेहनत सबैभन्दा ठुलो कुरो हो, मेहनत गर्नुपर्छ, सबैजनाको राम्रो हुन्छ, सबैजनाले गर्न सक्नुहुन्छ। आजको यो मेरो फेसबुकको यात्रा कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा सेयर गर्नुहोस्, लाइक कमेन्ट गर्न नबिर्सिनुहोस्। सबैजनालाई जय नेपाल।